हाम्रो बेदकोट राम्रो बेदकोटमा म कार्यक्रम प्रस्तोता कुन्दन पाण्डे। आदरणीय श्रोता, कार्यक्रम हाम्रो बेदकोट राम्रो बेदकोट हरेक दिन बिहान 7:15 बजेदेखि र बेलुकी 6:30 बजेदेखि रेडियो कञ्चनपुर 92 मेगाहर्जबाट सुन्दै आइरहनु भएको छ। यो कार्यक्रम बेदकोट नगरपालिका कञ्चनपुरको सहकार्यमा रेडियो कञ्चनपुरले तयार पारेको हो। यो कार्यक्रममा हामी बेदकोट नगरपालिकाका पूर्वाधारसँगै विकास निर्माण लगायतका विभिन्न गतिविधिहरू समेट्ने गरेका छौँ। बेदकोट नगरपालिकाले आम सर्वसाधारणलाई वडा र नगरबाट विभिन्न प्रकारका सेवाहरू प्रदान गरिरहेको छ। पूर्वाधारको विकास र समृद्धिको यात्रामा अगाडि बढिरहेको बेदकोट नगरपालिकाले आम सर्वसाधारण नगरवासीका मागहरूलाई सम्बोधन गर्ने गरी काम गरिराखेको छ। नगरको सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, नदी तटबन्ध, पुल पुलेसा, कृषिमा आवश्यक सामग्री वितरण, सिँचाइ, ग्राभेल, सामुदायिक भवन निर्माण, पर्यटकीय क्षेत्रहरूको प्रवर्धन र संरचनागत विकासमा बेदकोट नगरपालिकाले विशेष जोड दिँदै आएको छ। आदरणीय श्रोता, अहिले तपाईँ बेदकोट नगरपालिका कञ्चनपुरको सहकार्यमा रेडियो कञ्चनपुरले तयार पारेको रेडियो कार्यक्रम हाम्रो बेदकोट राम्रो बेदकोट सुनिरहनु भएको छ। आज हामी कार्यक्रममा बेदकोट नगरपालिकाको समग्र विकास निर्माण र पूर्वाधारको विकासमा के कस्ता कामहरू भइरहेका छन्, अहिलेसम्म के कस्ता योजनाहरू सम्पन्न भएका छन्, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, कृषिको क्षेत्रमा के कस्ता कामहरू भइरहेका छन्, समस्या र चुनौतीहरू के कस्ता रहेका छन् भन्ने लगायतका विषयमा चर्चा अनि परिचर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवातमा लागौँ स्थानीय बासिन्दासँग गरिएको कुराकानीतर्फ। रेडियो कार्यक्रम सुन्दै गर्नुहोला।
मेरो नाउँ जगत सार्की हो सर।
हजुर,
अब ठिकै छ अहिलेसम्म, अब के भन्ने हो सर।
के के भइरहेछ विकास?
विकास अब तपाईँ रोड सोड बनिने लागिरहेछ, रोड बनाउने लागिरहेछ होइन।
हजुर,
अब जुन पोल सोल ढल्या तनलाई बनायो।
के के विकास बाँकी छ अब?
अब औतिर के अद्दु होइन, हाम्रो घरभित्र कोही रासन पानी फेरि पुगाउने हो होइन। औतिर अब बाहिर विकास ठिकै छ सर।
ठिकै छ, हुन्छ, धन्यवाद सर।
हजुर हजुर।
जीवन थापा।
बसाइ।
भन्नुपर्दा अहिले भनौँ ठिकै गतिमा गइरहेको छ होइन।
हजुर
चाहिँ हामीलाई चाहिएको अब पक्की ऊ थियो के अरे बाटो थियो होइन, जुन चाहिँ अहिले सङ्घको बजेट अहिले लगभग लगभग 2-3 किलोमिटर भनौँ न त्यो भइसकेको अवस्था हो।
हजुर हजुर,
र त्यसपछि अब रह्यो त्योभन्दा अगाडि केहीमा चाहिँ पानी पिचको त्यो पनि अलिकति आवश्यकता थियो, त्यो पनि भयो होइन। र अब भनौँ अब निरन्तर भइरहेको छ, त्यसो खासै समस्या त केही पनि छैन। अब त हामीलाई मेन समस्या भनेको अब हाम्रो अग्रज साथीहरूले भनिहाल्नुभयो, 5 र 6लाई जोड्नुपर्ने जुन एउटा मेन पुल हो त्यो चाहिँ पक्की पुलको आवश्यकता थियो। अब नेताहरू हाम्रा अग्रज साथीहरू फेरि अब चुनावको बेला मात्रै अब यो गर्छौँ गर्छौँ भन्छन् होइन, यसको चाहिँ विभिन्न प्रोपागान्डा देखाउँछन् है, अब जनतालाई भुलाउने काम मात्रै भइरहेछ। अब त्यो चाहिँ खै कुन बेला अब हुने हो त्यो सम्भावना भनौँ न, एउटा प्रोभाबिलिटी हो। अब कहिले हुन्छ त्यो थाहा छैन, त्यो फिक्स छ। अरू सब ठिक छ, राम्रो छ। अहिले जे हुनु थियो, जे जनताको सोच थियो, अब त्यो चाहिँ लगभग भइरहेछ, त्यसमा कुनै ऊ छैन।
हुन्छ, धन्यवाद सर।
Thanks.
Padam Singh Saud.
हजुर, बसाइ।
50 वर्षदेखि हामी यहाँ बसेका हौँ।
हजुर
लाल पूर्जा नपाएर त्यत्तिकै थियौँ।
हजुर
अहिले उहाँले गर्दाखेरि लाल पूर्जा पनि पाइयो अनि बाटाघाटा पनि बने।
हजुर हजुर। अन्य समस्याहरू केही छ कि तपाईँको?
अरू समस्या अब केही छैन, धेरै जस्तो त्यही त लाल पूर्जाको समस्या थियो, बाटाको समस्या थियो, त्यो सोल्भ चाहिँ भइसक्यो।
हजुर
अब बिस्तारै बिस्तारै अरू जो समस्या छ त्यो हुँदै गर्ला, केही भइरहेछन् पनि, भोलि पनि होलान् भन्ने आशा छ हामीहरूलाई।
हजुर। कति वर्ष भयो?
82 वर्ष
82 वर्ष। के छ विकास निर्माण के भइराखेको छ कि के देख्नुभयो तपाईँहरूले?
भएको छ।
भएको छ, सन्तुष्ट हुनुहुन्छ? के के विकास भएको छ?
अहिले तपाईँहरूले सुन्नुभयो बेदकोट नगरपालिकाका स्थानीयहरूसँग गरिएको कुराकानी। अहिले तपाईँ रेडियो कार्यक्रम हाम्रो बेदकोट राम्रो बेदकोट सुनिरहनु भएको छ। हामी बेदकोट नगरपालिकाका विभिन्न विषयवस्तुमाथि केन्द्रित रहेर चर्चा अनि परिचर्चा गरिराखेका छौँ। अब हामी बेदकोट नगरपालिकाका विकास निर्माण, पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, सडक लगायतका विषयमा केन्द्रित रहेर बेदकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहरासँग गरिएको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ।
रेडियो कार्यक्रम हाम्रो बेदकोट राम्रो बेदकोट सुन्दै गर्नुहोला। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
बेदकोट नगरपालिकाले के कस्ता कामहरू अगाडि बढाइराखेको छ? तपाईँहरू बेदकोट नगरको विकास र समृद्धिका निमित्त कसरी अगाडि बढिराख्नु भएको छ?
बेदकोट नगरपालिकाले आफूसँग भएको साधन स्रोतको अधिकतम सदुपयोग गर्ने गरी आफ्ना काम कारबाहीहरू अगाडि बढाइरहेको छ। यो हाम्रो नगरपालिका नयाँ नगरपालिका भएको सबैलाई जानकारी छ। 8 वर्ष अगाडि मात्रै स्थापना भएको दैजी र सुडा गाउँ विकास समिति मिलेर बनेको भूगोल हाम्रो नगरपालिकाको भूगोल हो। यो भर्जिन एकदम कल कारखाना, उद्योग धन्दा, व्यापारका दृष्टिकोणले नयाँ व्यवस्थित नगर नबसिसकेको, नगरका पूर्वाधारहरू पनि निर्माण नभइसकेको नगरपालिकाको रूपमा यो रहेको छ। यो नयाँ नगर बन्ने क्रममा छ। नगरपालिकाका आधारभूत विषयहरूलाई सम्बोधन गर्ने क्रममा रहेको छ। यही क्रममा विगतको कमिटी, विगतको चाहिँ नगरपालिकाको नेतृत्व र त्योभन्दा अगाडि नगरपालिका घोषणा भएको वर्षको पनि केही कामहरू जोडेर गर्ने हो भने अहिले चाहिँ यसले राम्रै प्रगति गरेको देखिन्छ। यो सँगसँगै आफ्ना चाहिँ विकास निर्माणका काम कारबाहीहरू पनि क्रमशः अगाडि बढेका छन्। नगरमा चाहिने खेलकुदका लागि कभर्ड हलको निर्माण भएको छ। दुईटा दुईटा ठाउँमा हाम्रो चाहिँ खेल स्टेडियमहरू चाहिँ तपाईँको क्रिकेट गर्न सकिने गरेर, जिल्लाको चाहिँ जिल्ला स्तरीय कार्यक्रमहरू गर्न सक्ने गरेर कभर्ड हल र फिल्डहरू निर्माण भएको परिस्थिति छ। त्यसै किसिमले नगरका बाटाघाटाहरू जो विगतमा गाउँ विकास समिति हुँदै गर्दा 2 लाख 4 लाख रुपियाँ वार्षिक खर्च गरी निर्माण हुने बाटाहरू जो थिए, त्यसमा नेपाल सरकारको सङ्घीय अनुदान, प्रदेश अनुदान र नगरको आफ्नो क्षमताका कारणले सङ्कलित हुने राजस्वबाट विभिन्न कामहरू हुँदैछन्। खालि एउटा नमुनाको रूपमा मात्रै मैले भन्न चाहन्छु, गत विगतको बजेटभन्दा पछिल्ला दिनहरूमा बजेट घट्दै गएको परिप्रेक्ष्यमा मैले आएको वर्ष 1 अरब रुपियाँको वार्षिक बजेट बनाएँ। त्यसमा केही लाख रुपियाँ कमी थियो, 1 अरब रुपियाँको वार्षिक बजेट बन्यो। अर्को वर्ष सङ्घीय बजेट घटेर आएको कारणले योजनाहरू कटौती गर्दै गरेर हामीले 92 करोड रुपियाँको बजेट बनायौँ र यसपटक बजेटको आकार घट्छ जस्तो हामीलाई लागेको छ, किनकि जहाँबाट पैसा आउनुपर्ने हो, बोलिएको पैसा, सरकारले प्रतिबद्धता गरेको सामान्यकरण अनुदानको पैसा, आश्वस्त पारेर हामीले बजेट बनाएको पैसा पनि निकास नभएको परिस्थिति छ। त्यस कारणले बजेट घट्दै आयो, अब के गर्ने भन्ने चुनौती पनि आयो। त्यो सँगसँगै हामीले म्यानेजरियल अलिकति दक्षता, प्रबन्ध व्यवस्थापन गरेर हामीले चाहिँ खर्च त गर्ने, अब कसरी गर्ने त भन्दा मोडालिटी चेन्ज गरौँ, जसले
जनताका आवश्यकताहरू धेरै भए, बजेट घटेर आयो, अब त्यसलाई कसरी व्यवस्थापन गर्ने?
अब कसरी व्यवस्थापन गर्ने त भन्दा अब हामीले त्यहाँनिर एउटा स्किल म्यानेजमेन्ट एउटा चाहिँ तपाईँको सुरु गऱ्यौँ। हामीले विगतमा हामी के गर्थ्यौँ त भन्दा बाटोघाटोमा ग्राभल बनाउँथ्यौँ, पानी पिच गर्थ्यौँ, कलभर्ट बनाउँथ्यौँ। यी विषयहरू हामीले गर्ने फन्डामेन्टल विषयहरू हुन् विकास निर्माणको, भौतिक संरचनाको निर्माणको क्रममा। अब त्यो गर्दा कसरी गर्थ्यौँ त भन्दा तीनवटा पद्धतिले गर्थ्यौँ। एउटा टेन्डर पद्धतिबाट गर्थ्यौँ, एउटा उपभोक्ता पद्धतिबाट गर्थ्यौँ र अर्को कोटेसन पद्धतिबाट गर्थ्यौँ। कोटेसनबाट पनि विगतमा 1.5 करोड, 2 करोड, 3 करोडसम्मका बाटाघाटामा पनि काम भएको देखिन्छ यो नगरपालिकाकै 8 वर्षको इतिहासमा। मैले यसपटक साथीहरूसँग सबैसँग सल्लाह गरेर, प्राविधिक साथीहरूसँग पनि सल्लाह गरेर, प्रशासनिक साथीहरूसँग पनि सल्लाह गरेर, महालेखा परीक्षकको चाहिँ टिमसँग पनि उहाँहरूलाई पनि ब्रिफ गरिसके पछाडि 50 लाख रुपियाँ मात्रै हामीले तेलमा प्रबन्ध गरेर त्यसमा हाम्रो 20-30 लाख रुपियाँको हामीलाई प्राप्त हुने हाम्रै ग्राभेलको रोयल्टीलाई पनि हामीले खर्चकै रूपमा राखेर करिब 30 लाख रुपियाँको मोटर्स आदि इत्यादिको रिपेयरिङ, मेन्टेनेन्स, टायर खर्चदेखि लिएर विभिन्न कुराहरूलाई खर्च मानेर करिब 1 करोड रुपियाँको प्रबन्ध गर्दा हामीले करिब 4-5 करोड रुपियाँको काम गऱ्यौँ। त्यो कसरी गऱ्यौँ त भन्दा हामीसँग साधन स्रोत थियो, जेसिबी हामीहरूसँग थिए, टिपरहरू हामीसँग थिए, रोलर हामीसँग थियो, ट्र्याक्टर हामीसँग थियो, सबै कुरा भएको हुनाले त्यो साधन स्रोत हाम्रो छ भने त्यो साधन स्रोतको प्रयोग कसरी गर्ने त भन्दा यो मोडालिटीबाट गर्ने भनेर हामीले एउटा प्रविधि बनाएर त्यसलाई भोलि महालेखाले पनि बेरुजु देखाउन नमिल्ने किसिमको चाहिँ प्रविधि बनाएर प्राविधिक रूपमा त्यसलाई सबै कुरामा भेरिफिकेसन गरेर कहाँनिर आवश्यकता कति हो, आवश्यकताको निर्धारण गरेर त्यसमा क्वान्टिटी कति खस्यो, त्यो क्वान्टिटीको चाहिँ रेटिफिकेसन गरेर लाग्ने खर्चको प्रबन्ध गरेर हामीले काम गरिरहेका छौँ। यो के भने एउटा यो आवश्यकताले सृजना गरेको एउटा नयाँ बाटो। यो गर्दा कतिपय साथीहरूलाई परम्परागत रूपमा काम गर्नु भएन, हामीले अवसर पाएनौँ भन्ने पनि भएको छ। त्यो अवसरलाई पनि हामीले स्वीकार गरेर यो एउटा बाटो निर्माण गरेका छौँ। सँगसँगै विद्यालयको गुणस्तरलाई, विद्यालय सामुदायिक विद्यालयको गुणस्तरलाई अभिवृद्धि गर्नका लागि दरबन्दी मिलान एउटा बेसिक कुरा हो भन्ने कुरालाई महसुस गरेर हामीसँग माध्यमिक विद्यालयमा स्थायी दरबन्दी जम्मा 15, राहत दरबन्दी जम्मा 15 र विशेष अनुदान 6 गरेर 36 जनाको मात्रै मावि शिक्षकको हामीसँग चाहिँ उपलब्धता थियो। हामीसँग 12वटा माध्यमिक विद्यालय सञ्चालनमा रहेको हुनाले न्यूनतम माध्यमिक विद्यालयमा 5 जनाको दरबन्दीका दरले पनि पठाउने हो भने 60 जना शिक्षकको आवश्यकता थियो न्यूनतममा। उपलब्धता 36, डिमान्ड 60, आवश्यक 60। अब कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा पनि हामीले साल 6 महिनाकै वर्कआउट गरेर सबै साथी कमिटीका साथीहरू, उपसमितिमा बस्नुभएको साथीहरू गरेको उहाँहरूले गरेको मेहनत, त्यसमा हाम्रो विद्यालयका सरहरूको सहयोग, विभिन्न ट्रेडका साथीहरूको पनि त्यसमा पूर्ण सहयोगले हामीले चाहिँ दरबन्दी मिलानलाई सम्पन्न गरेका छौँ। केही राम्रो भएको छ, केही अलिकति बाँकी रह्यो कि जस्तो, अझ आर्थिक प्रबन्ध थप गर्नुपर्ने हो कि जस्तो परिस्थिति आएको छ। दरबन्दी मिलानमा हाम्रो आर्थिक व्यवहार पनि अलिकति बढाएको छ। तर अब हामी सरकारसँग हकका साथमा हामीसँग हुनुपर्ने शिक्षक माध्यमिक विद्यालयमा 60, हामीसँग आधारभूत विद्यालयमा हुनुपर्ने शिक्षकको सङ्ख्या 40, हामीसँग चाहिँ माध्यमिक र आधारभूतमा यति शिक्षक छ, कम छ भनेर माग्ने सक्ने क्षमतामा भएका छौँ। प्राथमिक विद्यालयको हकमा हामीसँग दरबन्दी मिलानको परिस्थिति विगतकै नेतृत्वले गरिसकेका हुनाले त्यो चाहिँ समस्याको रूपमा थिएन। अब यो हामीले शिक्षा क्षेत्रमा गरेको एउटा थप एउटा पहल हो, प्रयास हो। यसलाई यहाँ सञ्चार माध्यम साथीहरूले पनि यसलाई सहार्नु भएको छ, मैले देखिरहेको परिस्थिति छ। अब बाँकी हाम्रो चाहिँ स्वास्थ्यको क्षेत्रमा हामीले ठाउँ ठाउँमा हाम्रा भएका दुईटा स्वास्थ्य केन्द्र र आधारभूत स्वास्थ्य केन्द्रहरूको कुरा गर्दा त्यतिले मात्रै पुगेन भनेर स्वास्थ्य इकाइहरू हामीले थप निर्माण गरिरहेका छौँ। बेदकोट नगरपालिकामा नजिकै महेन्द्रनगर बजार भएको नाताले प्रसुतिको चाहिँ यहाँ सेवा एकदमै कम भएको, प्रसुति यहाँ नगरपालिकामा बच्चा चाहिँ नगरपालिकाभित्रै जन्मिने परिस्थिति फिजिकल कारणले पनि र नजिकमा महेन्द्रनगर बजारमा तपाईँको मेडिकल सेवा उपलब्धता भएको कारणले कम हुने, त्यसले हाम्रो समग्र आर्थिक के अरे समग्र स्वास्थ्य को कार्यक्रमको प्रभावकारितामा न्यूनता ल्याउने परिस्थिति भएको हुनाले हामीले थप दुई ठाउँमा, पहिला हाम्रो एक ठाउँमा मात्रै प्रसुति सेवा सञ्चालन भइरहेको थियो दैजीमा, यसपटकदेखि हामीले थप दुई ठाउँमा, एउटा धरमपुरमा र एउटा सुडामा प्रसुति सेवा विस्तार गर्दैछौँ। त्यसले चाहिँ नर्मल डेलिभरीहरू जम्मै कार्यक्रमहरू नगरपालिकाभित्रै सम्पन्न हुन सक्ने परिस्थिति छ। यो किन आवश्यकता बिचमा महसुस भएन होला त पहिला भन्दा नजिकैमा अञ्चल अस्पताल भएको कारणले, अहिले प्रादेशिक अस्पताल भएको कारणले महसुस भएन होला। तर यसले हाम्रो इन्डिकेटर, ओभरअल हेल्थ इन्डिकेटरलाई नेगेटिभ इम्प्याक्ट पार्ने हुनाले हामीले यसमा पनि लागेका छौँ। र यसमा पनि हाम्रो ठुलै रकम, किनभने दुई ठाउँमा प्रसुति केन्द्र थप गर्ने भन्ने बित्तिकै हामीले चाहिँ करिब 5-6 जना जनशक्ति न्यूनतम रूपमा राख्नै पर्ने, नर्सिङ दुई दुईवटा स्टाफ, 4वटा नर्सिङ स्टाफ थप्नुपर्ने, अब कार्यालय सहयोगी थप्नुपर्ने, सफाइ कर्मचारी थप्नुपर्ने गरेर भएको छ। यसले समग्रमा आम्दानी कम भएको छ, खर्च धेरै भएको देखिन्छ। स्वास्थ्यमा पनि धेरै खर्च भएको, दरबन्दी मिलानमा पनि थप शिक्षकहरूमा खर्च भएको देखिन्छ, बाटोघाटोको हकमा पनि खर्च भएको देखिन्छ। तर यी खर्चहरू हामीले हाम्रो आधारभूत जिम्मेदारी जुन चाहिँ छ, शिक्षाको हकमा माध्यमिक तहसम्मको जिम्मेदारी, स्वास्थ्यको हकमा आधारभूत स्वास्थ्य सेवाको जिम्मेदारी र विकास निर्माणको हकमा पनि ठुला विकास निर्माण नेपाल सरकारले म आफै गर्छु भन्छ, त्यसपछि बिचमा आएर प्रदेश सरकारले म पनि विकास निर्माणै गर्नका लागि भएको हुँ भन्छ। त्यस कारण मध्यम खाले, साना खाले विकास निर्माणका जिम्मेदारीहरू जसले जनतामा खुसीको सञ्चार हुन सकोस्, समाजमा अलिकति चाहिँ हामीले केही प्राप्त गऱ्यौँ हाम्रो स्थानीय सरकारबाट भन्ने कुरा हुन सकोस् भन्ने हिसाबले हामीले पहलहरू गरिरहेका छौँ। विगतमा मैले हुन त धेरै ठुलो काम त होइन, विशेष शिक्षा कार्यक्रम अन्तर्गत हामीसँग अलिकति रकम थियो र हाम्रो विद्यालयको एसईको र +2को रिजल्ट अत्यन्त खराब थियो। म आउँदै गर्दा धेरै खराब थियो। त्यसपछि विशेष शिक्षाको रकमलाई हामीले कहाँ कन्भर्ट गऱ्यौँ त भनेपछि कक्षा 10 र कक्षा 12 का विद्यार्थीहरूका लागि कोचिङका लागि खर्च गऱ्यौँ। लगातार 2 वर्ष हामीले कोचिङ गराउँदैछौँ। धेरै कम नगरपालिकाहरू होलान् जसले चाहिँ 10 कक्षा र 12 कक्षाका सम्पूर्ण विद्यार्थीहरूलाई कोचिङ गराउँदैछ। र गत वर्ष हामी सामुदायिक विद्यालयमा जिल्लामै प्रथम भएर हाम्रो रिजल्ट आयो। धेरै राम्रो जिपिए नआए पनि एभरेजमा जुन विद्यार्थीहरूको चाहिँ पढ्न पाउने मिनिमम जिपिएको लेभलभन्दा माथि जिल्लामै राम्रो आएको परिस्थिति छ। र यसपटक पनि मलाई विश्वास छ त्यसले चाहिँ केही न केही गुणस्तरमा विद्यार्थीहरूको असर पार्छ। जो विद्यार्थी 1.4 जिपिएमा अट्किरहेको थियो, 0.2 जिपिए मात्रै बढाउन सक्यो भने त्यो कुनै न कुनै ठाउँमा गएर पढ्न पाउने हुन्छ, कुनै न कुनै आफ्नो चाहिँ वैकल्पिक बाटो हिँड्न पाउने परिस्थिति हुन्छ। त्यसकारण साना साना विषयहरू, साना साना खुसीका विषयहरू अब हामी लागेका छौँ। र सङ्घीय र प्रदेश सरकारलाई हाम्रो यो हक हो, यो बेदकोट नगरपालिकाको यो यो कुरा प्राप्त गर्ने हक हो भन्ने विषयमा पनि सरकारसँग हामीले लगातार घचघचाउने काम गर्दैछौँ। योभन्दा बाहेक हामीले चाहिँ हाम्रो कृषक जो नगरपालिकाको मेरुदण्ड हो र हाम्रो अर्थतन्त्रको मेरुदण्ड पनि किसान खेती नै भएको र यो नगरपालिका नगर उन्मुख पालिका भएको र यसमा अन्य आर्थिक गतिविधिहरूभन्दा पनि मूलतः किसानहरूकै बस्ती र किसानले नै काम गर्ने भएको हुनाले हामीले किसानलाई नगदे बालीतर्फ रूपान्तरित हुनका लागि अभिप्रेरित गर्ने कार्यक्रमहरू अगाडि ल्याउँदैछौँ। र तरकारी खेती जुन इमिडिएटली महेन्द्रनगरको बजारमा, सुडा, लालपुर र दैजीको बजारमा अथवा धनगढीसम्मको अतरियासम्मको बजारमा सप्लाई गर्न सकिन्छ, त्यसको लागि तरकारी खेती प्रबन्धन गर्ने। घाडीघाँसतिर करिब 8 वटा हाम्रो चाहिँ नर्थ जोनमा छ, त्यो घाडीघाँसतिर चाहिँ बागवानी प्रवर्धन गर्ने, त्यसका लागि आवश्यक प्रबन्धहरू गर्ने, हाट बजारको व्यवस्थापनका लागि आवश्यक प्रबन्धहरू गर्ने, यी लगायतका विषयहरू किसानको प्रोडक्टिभिटीसँग जोडिएका विषयहरू, सिँचाइसँग सम्बन्धित साना सिँचाइका विषयहरू जुन हाम्रो कार्यक्षेत्रभित्र हुन्छ, त्यो विषयहरूलाई हामीले सम्बोधन गर्ने कार्यक्रमहरू गरेर अगाडि बढिरहेका परिस्थिति छ। अब यो नगरपालिकामा अत्यन्त ठुलो समस्याको रूपमा नदी कटानको समस्या रहेको छ। हामी चुरेकै एकदम फेदीमा बसेको भएको हुनाले जो नदी बेलोरी पुग्दा एउटै नदी भएर बग्छ, त्यो हामी कहाँ त्यो 20वटा नदी भएर बग्छ। त्यो भएको हुनाले ठाउँ ठाउँमा गाउँ गाउँमा नदी कटानको समस्या छ। संजोगले एउटा महाकाली सिँचाइको तेस्रो चरणको विस्तार हुँदै गर्दा संजोग पनि हामीसँग जुर्यो र हाम्रो अलिकति त्यहाँको कार्यालयसँगको रिक्वेस्ट पनि, अनुरोध पनि हाम्रा भइसके पछाडि बेदकोट नगरपालिकाको म आइसके पछाडिको परिस्थितिमा 25 किलोमिटर करिब तटबन्ध सहितको बाटो महाकाली सिँचाइ परियोजना समेत हाम्रो ढुङ्गा उहाँहरूको प्रयास जालीको प्रयासमा चाहिँ सम्पन्न भएको छ। त्यसको लागि नर्थ बेल्टमा उत्तरी क्षेत्रमा राम्रै संरक्षणको काम भएको छ र मुख्य चाहिँ संरक्षणको चुनौती पनि उत्तरी बेल्टमै रहेको छ। तर सम्पन्न भइसकेका परिस्थिति चाहिँ छैन, अझ पनि हामीले केही गर्न बाँकी छ। त्यसकारण त्यो हामीले त्यो
अब यो तटबन्धको जुन नदीको कटान डुबानको समस्या रहेको छ, कसरी सम्बोधन गर्न सकिन्छ, यसमा यहाँहरूको प्रयास के हुन्छ?
हामीहरू चाहिँ सामान्यतया बालुवा के भन्छन् ढुङ्गा र जाली मात्रै लगाएर तटबन्धको अस्थायी समाधान गर्ने भन्दा पनि तटबन्ध सहितको बाटोमा लागिरहेका छौँ। हामीले भूवर्गीकरण सम्पन्न गर्ने बेला पनि हाम्रा जति पनि खोलाहरू उत्तर दक्षिण बगेका छन् तिनको दुवैतिर तटबन्ध सहितको बाटोको लागि प्लानिङ गरेका छौँ। त्यसले प्रत्यक्ष फाइदा के छ भन्दा नदी कटानबाट किसान बाँच्छ। अझ अर्को फाइदा, दीर्घकालीन फाइदा के छ भन्नुहुन्छ भने त्यहाँबाट बाटो चलिसके पछाडि थप नयाँ बाटो बनाउनु परेन, किनार किनारतिरको किसानले पनि आफूलाई चाहिँ तपाईँको आर्थिक रूपमा समृद्ध गर्न सक्ने र त्यो नदीको कटानका कारण, जोखिमका कारणले जमिनको मूल्य नै नभएको परिस्थितिमा नयाँ मूल्य सिर्जना हुन सक्ने गरेर हामीले प्लानिङ बनाइरहेका छ। त्यसको लागि हामीले राधा नदीको किनारबाट वडा नम्बर 1बाट वडा नम्बर 10 चतरी हुँदै नयाँ गाउँ हुँदै तपाईँको भीमदत्त नगरपालिकाको सिमानामा भएर बग्ने, भीमदत्त नगरपालिका र हामीलाई चाहिँ अलग अलग पालिकाको रूपमा चाहिँ छुट्याउने कालङ्गा खोलाको सुडासम्ममा यसरी चाहिँ बाटो बनाउनुपर्छ भन्ने एउटा मेजर मास्टर प्लान बनाएर हामीले चाहिँ एउटा डिपिआर बनाएर नेपाल सरकार दाते निकायसँग हामीले चाहिँ फन्ड खोजीको क्रममा लागेका छौँ। त्यो भयो भने हाम्रो दक्षिण दक्षिणको चाहिँ राजमार्ग पनि सम्पन्न हुन्छ र तटबन्ध पनि सम्पन्न हुन्छ।
जस्तो अब अहिले धेरैजसो अब जनताको माग भनौँ सडकहरूसँग सम्बन्धित बढिरहने गरेको छ। सडकहरू अब ग्राभेलिङका कुराकानीहरू होलान्, अब पक्की सडकका कुराकानीहरू होलान्, अब यो क्षेत्रमा यहाँहरू कसरी काम गरिराख्नु भएको छ?
पक्की सडकको लागि धेरै ठुलो रकमको आवश्यकता पर्छ, जुन हामी चाहिँ नगरपालिकाको आन्तरिक स्रोत अथवा नेपाल सरकारले हामीलाई दिएको स्रोतले मात्रै धान्न सक्दैन। तर पनि हामीले प्रत्येक वर्ष हामीले कार्यपालिकामा निर्णय गर्ने बेला प्रष्ट रूपमा 70% हाम्रो जुन बजेट हामी जुन वडामा दिइरहेका बजेट छ त्यसको 70% पुँजीगत खर्च हुनुपर्छ र त्यसमा मुख्य हिस्सा चाहिँ सडक हुनुपर्छ भनेर साथीहरूलाई निर्देशित गरेका छौँ। विगतका वर्षमा पनि केही किलोमिटर कालोपत्रे सडक भएको छ। यसपटक हाम्रो बेदकोट नगरपालिकामा सङ्घ प्रदेश र हामी जम्मै गरेर 10 देखि 12 किलोमिटर चाहिँ कालोपत्रे सडक थप भएको छ। त्यो सँगसँगै हामीले वडामा जाने बजेटलाई पनि त्यहीँ डाइभर्ट गर्ने भन्ने पनि हामीले सोच राखेका छौँ। तर कालोपत्रे गर्नका लागि ठुलो रकमको आवश्यकता पर्ने र हाम्रो आम्दानी आन्तरिक आम्दानी न्यून हुने भएको हुनाले यो विषय हामीले मात्रै सम्बोधन गर्न सक्दैनौँ। त्यसै कारणले यसपटक मैले सुरुमा यहाँलाई अनुरोध गरेँ, हामीले पानी पिच आफ्नै साधन स्रोतबाट पानी पिच गरेर यसपटक मात्रै हामीले 45 किलोमिटर यो आर्थिक वर्षमा मात्रै हामीले 45 किलोमिटर पानी पिच सम्पन्न गर्दैछौँ, जुन आफैमा यातायातका लागि जनतालाई चाहिने बेसिक बाटो कालोपत्रे नभयो भने नि हाम्रो घोरसुवाको ग्राभेल समेतको 45 किलोमिटर भनेको त धेरै राम्रो हुन्छ। माथिल्लो अब आउटर माथिल्लो अप्पर लेभलमा मात्रै हामीले घोरसुवाको ग्राभेल हाल्न सक्यौँ भने करिब करिब त्यो पिच बराबरकै हुन्छ र 4-5 वर्षका लागि निर्बाध रूपमा चाहिँ यातायात गर्न सक्ने हुन्छ। त्यसमा हामीले प्रयास गर्दैछौँ। मैले भने क्षमता अनुसारको प्रयास, हामीसँग अरबौँ रुपियाँको बजेट भएर हामीले प्लानिङ गरेका होइन कि हामीसँग करोडको बजेट छ। हामी करोडको बजेटमा 1 करोडको बजेटमा 3 करोड 4 करोडको प्लानिङ गर्ने कोसिस गर्दैछौँ।
अब यो अव्यवस्थित बसोबासीका समस्याहरू, अब भनौँ न सुकुम्बासीका समस्याहरू, त्यसै गरी दलित विपन्न महिला वर्गका समस्याहरूलाई कसरी निहालिराख्नु भएको छ? त्यो क्षेत्रमा यहाँहरू कसरी काम गरिराख्नु भएको छ?
बेदकोट नगरपालिकाले यो अव्यवस्थित बसोबासी, भूमिहीन सुकुम्बासी र भूमिहीन दलितका क्षेत्रमा उहाँहरूको चाहिँ लगत सङ्कलन गर्ने, उहाँहरूको अव्यवस्थित बसोबासीको हकमा उहाँहरूसँग भएको जग्गा नाप्ने, त्यसको श्रेष्ठता आफूसँग नगरपालिकासँग राख्ने, त्यसलाई चाहिँ नापी कार्यालय भूमि आयोगसँग त्यसको रेटिफिकेसन गर्ने काम 95% सम्पन्न गरेको छ। देशैमा पहिलो नगरपालिका हो जसले यो क्षेत्रमा यति धेरै काम गरेको छ। यो म आउनुभन्दा अगाडिकै अघिल्लो नेतृत्वले नै काम सुरु गर्नुभएको थियो, मैले त्यसैलाई कन्टिन्यू गरेको छु। 9 नम्बर र 10 नम्बर दुईटा वडाको भूमिको समस्याका कारणले, अल्झेको भूमिका समस्याका कारणले हामी त्यो मैले 5% जो भनेको छु त्यसमा किन 9 नम्बर वडा भनेको अलमोस्ट माइग्रेटेड वडा हो, तल आरक्षण विस्थापन गर्ने बेला मान्छेहरू राखिएको वडा भएको हुनाले त्यहाँको अलिकति समस्या र 10को केही हिस्साको कुनै 2-3 वटा 2-4 वटा सिटको केही मात्रै समस्याभन्दा बाहेकको हामीले जग्गा नापेर तयार गरेका छौँ, भेरिफिकेसन गरेर पुष्टि गरेका छौँ। नेपाल सरकारले राजस्व निर्धारण गरिदिने हो भने अहिले नेपाल सरकारले 8% देखि 200% सम्म भनेर राजस्व निर्धारण गरेको छ, जुन आफैमा जनताले नसक्ने, तिर्न नसक्ने राजस्व हो, त्यसलाई संशोधन गरेर राजस्वलाई घटाइदिने हो भने पहिलो नगरपालिका हुनेछ देशैभरिमा, पालिका हुनेछ देशैभरिमा जसले चाहिँ आफ्नो पुरा रेकर्ड 100% प्रुफ भएको, प्रमाणित भएको रेकर्ड लगेर गएर आयोगलाई बुझाएको छ कि वडा नम्बर 1 मा हाम्रा यतिजना मान्छे अव्यवस्थित बसोबासी छन्, यति मान्छे सुकुम्बासी भूमिहीन सुकुम्बासी छन्, यतिजना मान्छे भूमिहीन दलित छन्, यिनको चाहिँ जमिन यति यति उपलब्ध छ, यो भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा जग्गा नभए पनि उहाँहरूको विवरण यो हो भने हामी तयार अवस्थामा रहेका छौँ। त्यसमा नगरपालिकाको 1 करोड हाराहारीमा पैसा पनि खर्च भएको परिस्थिति छ। हामीले कन्सल्टेन्ट राखेर त्यो चाहिँ प्रमाणित गरेका छौँ, मसिनले नाप्या परिस्थिति छ। तर सरकारले चाहिँ राजस्व निर्धारण गरिदिँदैन। हाम्रो आशा के हो भने सरकारले राजस्व निर्धारण गरिदिएको भए जनताले पूर्जा पाउँथे, नगरपालिकाले मालपोत पाउँथ्यो, मालपोत पनि नपाए परिस्थिति छ। एक त्यो भूमिसँग सम्बन्धित विषय छ भने अब अरू विषय के छ भन्नुहुन्छ भने जनताका व्यापक समस्याहरूको उठान गाउँठाउँमा, टोलमा, जनताको घरमा हुन्छ, त्यो वडामा आउँछ र वडाध्यक्ष वडा सदस्यहरूसँग ठोकिन्छ। त्यसपछि आउने भने नगरपालिकामै आउने र नगर प्रमुखसँग ठोकिन्छ। त्यतिखेर हामी त्यो समस्याहरूको लागि मध्येमा 50वटा समस्याहरू आयो भने यसपटक सम्बोधन गर्न सकिने कतिवटा समस्या होलान्, 1 2 3 4 5 क्याटेगोरिकली त्यसलाई राखेर सम्बोधन गर्नपट्टि लाग्छौँ।
प्रमुख रूपमा के कस्ता समस्याहरू आउने गरेका छन्?
प्रमुख रूपमा बाटो घाटो आदि इत्यादिदेखि लिएर अब रोजगारीको समस्या हामीले सम्बोधन गर्न सक्ने हाम्रो क्षमता हुँदैन। रोजगार असीमित रूपमा सिर्जना गर्न सक्ने भनेको हामीलाई अहिले आशा भएको भनेकै औद्योगिक क्षेत्रमा उद्योगको स्थापना हुने हो। दैजी छेला औद्योगिक क्षेत्रमा भने कमसेकम चाहिँ 2-4 हजार मान्छेले रोजगार प्राप्त गर्थे भन्ने हो। त्यसको लागि हामीले गर्ने जिम्मेदारी भनेको स्थानीय सहजीकरण, स्थानीय सामुदायिक वनलाई मनाएका छौँ। उहाँहरूको पूर्ण सहमति छ। यहाँ उद्योग क्षेत्र स्थापना भयो भने यद्यपि हाम्रो सामुदायिक वनको एरिया घट्छ, यद्यपि हामीले सामुदायिक वनमाबाट प्राप्त गर्न सक्ने लाभ घट्छ, तर पनि हामी चाहिँ त्यो सामुदायिक वन दिन तयार छौँ भनेर जनताको प्रतिबद्धता। म नगर प्रमुखको हैसियतले उहाँहरूको दुवै सामुदायिक वनको साधारण सभामा आफै बसेर एजेन्डाहरू राखेर प्रमाणित गरेर पास गरेर आएको परिस्थिति छ। अब त्यसपछि त्यो रुखहरूमा छपानका क्रममा ढिलाइ हुन थालेपछि छपाईको क्रममा ढिलाइ होइन, अलिक छिटो गरिदिनु पऱ्यो भने रिक्वेस्ट गरिरहेको परिस्थिति छ। त्यो रुखको इन्भेन्ट्री निकाल्ने बेला कुन रुखबाट कति मुकसर फुट काठ, दाउरा, कुन कुन क्याटेगोरीको साल, कुकाठ, सिसम के के हो छुट्याउने भन्ने विषयमा पनि जिल्ला वनले त्यो कुरालाई उनीहरूको प्रायोरिटीमा अलि कम प्रायोरिटीको, लो प्रायोरिटीको हुँदा पनि त्यहाँ गएर व्यक्तिगत रूपमा हार गुहार गरेर, हात जोडेर, विनय गरेर, सम्झाएर नगरपालिकाबाट के भन्छन् त्यो टिएडिए खाने प्रबन्ध गरेर आएका जम्मै सबै डकुमेन्ट्सहरूलाई त्यसलाई बनाउनमा सहयोग गरेर हामीले गर्ने काम गरेका छौँ। तर नेपाल सरकारको वन मन्त्रालय र उद्योग मन्त्रालयको आन्तरिक किचोलोमा, आन्तरिक उहाँहरूको व्यवस्थापकीय समस्यामा यसको चाहिँ उद्योग क्षेत्र स्थापना गर्ने कुरो टाढा गएको छ। मलाई त लाग्छ यो धेरै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको पालामा यो स्थापनाका लागि शिलान्यास भयो, तर अहिले पनि त्यसले शिलान्यासको आकृति प्राप्त गरेको छैन। यो मलाई चाहिँ यो धराराभन्दा पनि यो जटिल हुन्छ जस्तो मलाई लाग्छ। उद्घाटन भइसकेको धरारा अहिले पनि निर्माण भएको छैन। त्यस्तै यो शिलान्यास भइसकेको यो चाहिँ औद्योगिक क्षेत्र मन्त्रीजी पनि कहाँ भने उद्योग मन्त्रीजी कहाँ तपाईँको कुरा पुग्छ भने उहाँसँग पुर्याइदिनु होला। उहाँकै श्रद्धेय नेताले उद्घाटन गरिसक्नु भएको, शिलान्यास गरिसक्नु भएको औद्योगिक क्षेत्रको अहिलेको अवस्थिति के छ त, अहिलेको स्ट्याटस के छ त भन्ने भनिसकेपछि त्यहाँनिर 350 बिघा जग्गा हाराहारीमा उद्योग क्षेत्रभित्र छ भन्ने अध्ययनको EIA को प्रतिवेदनले भन्छ। फिल्डमा गएर नाप्ने बेला 320 बिघा जग्गाभन्दा बढ्ता देखिँदैन। बाँकी जग्गा कहाँ गयो भन्ने कुरामा अल्झिया छ। त्यसकारण यो उद्योग क्षेत्र स्थापना गर्ने कुरो ठुलो भुमरीमा परेको छ। यसलाई च्यात्ने हो भने सङ्घीय सरकारले, त्यसमा प्रदेश सरकारको कुनै भूमिका छैन, स्थानीय सरकारको कुनै भूमिका छैन। जिल्ला वनले आफ्नो गर्नुपर्ने प्राथमिक काम प्रतिवेदन नेपाल सरकारलाई बुझाइसकेको परिस्थिति छ। नेपाल सरकारले त्यो तहबाट सम्बोधन गर्न सक्ने हो भने यो सुदूरपश्चिमको कञ्चनपुर जिल्ला जुन जसको अत्यन्त ग्रोथ पोटेन्सियल नेपालका 77 जिल्लामध्येमा सबभन्दा ज्यादा विकास हुन सक्ने सम्भावना भएको यो जिल्ला छ। यसको विभिन्न एक्सेसिबिलिटीका कुराहरू छन्, भारतसँगको पहुँच छ, उत्तरतिर चीनसम्म जान सक्ने नाकाको पहुँच छ, सबै कुराहरू छन्। पारिपट्टि चाहिँ रुद्रपुर क्षेत्रमा त्यस्तो इन्डस्ट्रियल ग्रोथ भइसकेको परिस्थिति छ र त्यहीसँग त्यो उतातिरकै उद्योगसँग परिपूरक किसिमका उद्योगहरू पनि हामी यहाँ स्थापना गर्न सक्छौँ। कतिपय र मेटेरियललाई रिफाइन गरेर यताबाट पठाउन सक्ने उद्योग हुनसक्छ, उताबाट लिएर आएको उद्योगलाई यता एसेम्बल गर्ने उद्योगहरू स्थापना हुन सक्छन्। ती सबै सम्भावनाहरू अहिले अगाडि बढेका छैनन्। त्यो बढ्यो भने, त्यो भयो भने रोजगारी जुन यहाँको सबैभन्दा ठुलो माग हो, घरमा आमाहरू छन्, बुढा बुवाहरू छन्, विवाहिता श्रीमती छन्, घरको चाहिँ मुख्य चाहिँ मेम्बर भनेको जुन अर्निङ मेम्बर हो त्यो भारतको काला पहाडतिर छ अथवा बेङ्गलोर साइडतिर छ अथवा अरेबियन देशहरूमा छ, सक्ने चाहिँ अहिले कहीँ युरोपियन अथवा चाहिँ त्यो कोरियन कन्ट्रिजहरूतिर छ। त्यसकारण रोजगारी सबैभन्दा ठुलो समस्या छ। अब नगर प्रमुखको हैसियतले नगरपालिकाले रोजगारी दिन सक्ने सम्भावना छैन, अत्यन्त न्यून मात्रै हामीसँग रोजगारी दिन सक्ने समस्या छ। त्यो कुरो आइरहेको हुन्छ।
जस्तो अब आगामी आर्थिक वर्षको बजेट निर्माणको चरणमा पनि हुनुहुन्छ यहाँहरू। अब आगामी आर्थिक वर्षमा प्रमुख प्राथमिकता के कस्ता योजनामा रहन्छ यहाँहरूको?
नगर गौरवका योजनाहरू हामीसँग विगतमा चालु भइरहेका योजनाहरू अहिले सम्पन्न नभइसकेका परिस्थिति छ। अब हामी किसानहरू किसानै किसानको नगरपालिका भएको हुनाले एउटा शीतगृह हामीसँग थियो, पहिला प्राइभेट शीतगृह थियो, त्यो शीतगृह पनि बन्द भइसक्यो। बेतकोटमा भएको कोल्ड स्टोर बन्द भइसकेको छ र हामी कोल्ड स्टोर बनाउनपट्टि लागेका छौँ। अहिले 3.25 करोड रुपियाँ हाम्रो त्यसमा खर्च भएको छ र यसपटक पनि 3 करोड रुपियाँ थप त्यसमा खर्च गर्ने र आवश्यक पर्यो भने कुनै सङ्घ संस्थाबाट लोनै लिएर भए पनि हामी चाहिँ कोल्ड स्टोर यो आर्थिक वर्षभित्र सम्पन्न गरेर अर्कोमा सुरु गर्ने भन्ने हाम्रो योजना छ। त्यसले बेतकोटका जनता मात्रै नभएर आसपासका सबै पालिकाका जनताहरूका लागि एउटा राम्रो खेती गर्ने किसानका लागि एउटा सहयोग हुन सक्ने विषय छ। अब खेलकुदको क्षेत्रमा हामी IMFST International Municipal Federation for Sport and Tourism भन्ने एउटा संस्थासँग पनि हामी आबद्ध राखेर पर्यटन सँगसँगै खेलकुद कसरी हुनसक्छ, खेलकुदले पर्यटनलाई कसरी प्रवर्धन गर्न सक्छ भन्ने विषयहरूमा पनि हामी छलफलको क्रममा छौँ, इन्टरेक्सनको क्रममा छौँ। हाम्रा साथीहरू प्रशिक्षण लिइरहनु भएको छ, त्यसमा लिइरहनु भएको छ। त्यसो अगाडि कसरी बढ्ने भन्ने विषय छ। अब समग्र पालिका हाम्रो किसानै किसानको पालिका भएको हुनाले किसानले मल, खाद, बिउ, बिजन समयमा पाउनुपर्ने किसानको चाहिँ हक र सरकारको जिम्मेदारी। त्यसै किसिमले किसानलाई अब नवीन प्रविधिका साथमा तपाईँको नगदे बालीतर्फ आकर्षित गर्न सकेर आय वृद्धि गर्ने हाम्रो चुनौती, हाम्रो अभियान र चुनौती। अब हाम्रो उत्तरी बेल्टमा कतिपय ठाउँहरूमा धान खेती हुन सक्ने परिस्थिति हुँदैन, पानीको पनि अभाव छ, उच्च भाग छ। त्यहाँ चाहिँ बागबानी प्रवर्धन गर्नका लागि हामीले किसानलाई गर्ने सपोर्ट, किसानलाई गर्ने पहिला मोटिभेसन, इन्सपिरेसन, उहाँहरूलाई चाहिँ अलिकति प्रेरणा दिने, उहाँहरूलाई जगाउने हो, यो कुरा ठिक हो भन्ने पार्ने किसिमले हाम्रो अभियानहरू चलिरहेका छ। त्योभन्दा बाहेकका सामाजिक विषयहरू, सामाजिक अब हाम्रो चाहिँ यो सबै नगरपालिकामा चाहिँ 25% भन्दा बढ्ता आदिवासी जनजाति थारूको बस्ती छ, दलितको चाहिँ ठुलो उपस्थिति छ, पहाडबाट विभिन्न क्षेत्रबाट बसाइसराई गरेर आएका जनता छन्। सबको आफ्नै मान्यता छ, आफ्नै ट्रेडिसन छ, आफ्नै कल्चर छ, आफ्नै चाहिँ यी विषयहरूलाई सबैलाई कसरी सामञ्जस्यता गरेर लगेर जाने भन्ने विषयमा पनि हामीले कार्यक्रमहरू बनाइरहेका छौँ। र मुख्य कुरा चाहिँ पर्यटन प्रवर्धनको अत्यन्त सम्भावना भएको बेदकोट ताल, यो हाम्रो चाहिँ लिङ्गेश्वर महादेवको धाम र त्यसै किसिमले यहाँ त सिद्ध सरोवरको ताल, दुई तीनवटा तालहरू सबैले देखिरहेका विषय छ। अनि यहीँ नगरपालिकाकै पछाडिपट्टिको चाहिँ यो भम्केश्वर धाम, त्यो अत्यन्त तपाईँको भन्नुहुन्छ भने भारतमा यसको हाराहारीको पानीको चाहिँ तपाईँको अटोमेटिक तपाईँको पानी एकै ठाउँमा आइराख्या चाहिँ मैले खालि नैमिषारण्य मात्रै देखाएको छु। नैमिषारण्यभन्दा आकर्षक किसिमले विकसित गर्न सक्ने हाम्रो भम्केश्वर धाम छ। यी धामहरूको कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने बारेमा नेपाल सरकार, प्रदेश सरकार, हाम्रो क्षमताले हामीले प्रवर्धन गरिरहेका छ। यसपटक बेदकोट तालमा बिजुली नै नपुगेका हुनाले त्यो हामीसँग पर्यटन प्रवर्धनका लागि माथि लिप्नामा चुरेमा एउटा सानो एउटा पुरानो बस्ती छ, त्यो बस्ती र बल्लेजुडाको दुईटा बस्तीमा र बेदकोट तालमा बिजुली कसरी पुर्याउने भनेर हामीले प्राविधिकरणसँग 50-50 पार्टनरसिपमा हामीले करिब 70 लाख रुपियाँको प्रबन्ध गरेर त्यो तिनै ठाउँमा चाहिँ बिजुली पुर्याउने भन्ने प्रयास गर्दैछौँ। हामीलाई किन आवश्यक छ त त्यहाँ बिजुली भन्दा बेदकोट तालको मनोरम प्राकृतिक सौन्दर्य त छँदैछ, त्यहाँ बस्नका लागि कुनै मान्छेलाई बस्नु पर्यो भने एउटा चाहिँ गेस्ट हाउसको प्रबन्ध गर्न सकियो भने हामीले त्योभन्दा पहिला त्यहाँ प्रहरी चौकी स्थापना गरिसक्यौँ, किनकि शान्ति सुरक्षा सबभन्दा पहिला चाहियो भनेर। अब त्यहाँनिर हामीले चाहिँ विद्युतीकरण पनि गर्न सक्यौँ, त्यसको सौन्दर्यीकरण गर्न सक्यौँ, आर्टिफिसियल ब्युटिफिकेसन पनि गर्न सक्यौँ भने भोलि त्यहाँका धार्मिक कारिन्दाहरू जो त्यो बैजनाथको थान पनि भएको हुनाले धार्मिक कारिन्दाहरूले पनि चाहना राख्नुभयो भने त्यो तालमा अझ तपाईँको आधुनिक पर्यटन प्रबन्धन गर्न सक्ने पनि हामीले स्किम राखिरहेका छौँ। उहाँहरूको चाहना भएन भने तालको वरिपरि हामीले पदमार्ग बनाउँदैछौँ। पदमार्गको यसपटक चाहिँ बेस निर्माण हामीले गरिसकेका छौँ। नालीसाली बनाउने काम, त्यो आउने ग्राभिलहरूलाई चाहिँ तल लगेर फ्लस गर्ने काम सबै हामीले सम्पन्न गरिसकेका छौँ। त्योभन्दा बाहेक त्यसमा टाइलहरू पनि छापेर पैदल मार्ग बनाएर त्यसको चारैतिर वेदका ऋचाहरू पनि त्यसमा चाहिँ त्यो वेदकोट भएको हुनाले वेदसँग सम्बन्धित सम्पूर्ण विषयहरूलाई सम्बोधन गर्ने गरी वेद स्तम्भहरू बनाउने, वेदका ऋचाहरू पनि राखेर पर्यटन प्रवर्धन गर्नेतिर पनि आकर्षित गर्ने हाम्रो प्रयास छ। लिङ्गामा प्राकृतिक प्रकोपका कारणले गत वर्ष ठुलो नोक्सानी भयो। त्यहाँ एउटा बनाइएको मन्दिर लगायतको एरिया वास आउट भएको परिस्थिति छ। त्यसमा त्यहाँ अहिले हामीले त्यहाँ टेक्निकली केही कुराहरूको त्यहाँ इन्फोर्स गऱ्यौँ, त्यहाँ केही कुराहरू गर्न खोज्यौँ भने फेरि त्यहाँ अर्को किसिमको प्रकोपको रूपमा आएर फेरि गाउँमा चाहिँ बस्तीमा पानी पस्छ कि भन्ने, फ्लड पस्छ कि भन्ने पनि हामीलाई डर लागिरहेछ। त्यस कारणले त्यो लिङ्गाको जुन प्राकृतिक रूपमा माथिबाट इरोज भइरहेका चाहिँ माटोलाई डिपोजिट हुने, त्यसलाई फ्लस आउट हुने, फेरि चाहिँ डिपोजिट हुने जुन प्रक्रिया थियो त्यो प्रक्रियालाई हामीले साइन्टिफिकली वैज्ञानिक साथीहरूसँग परामर्श गरेर, जियोलोजिस्टहरूसँग सरसल्लाह गरेर त्योमा के गर्न मिल्छ, त्यसमा प्राकृतिक रूपमा मै त्यसलाई राख्ने कि त्यसमा कुनै केही कामहरू पर्यटक प्रवर्धनका केही कामहरू पनि गर्ने कि भन्ने बारेमा हामी छलफलमा छौँ। किनभने विगतमा बनाएको मन्दिर टेक्निकली भाइबल नभएको कारणले वास आउट भयो, बनाएको संरक्षणको संरचना गए। किन गयो त भन्दा जमिनको सतह चाहिँ तपाईँको एकदम कच्चा माटोले बनेको जमिन भयो। पक्का माटो भएको भए त्यो माटोको स्ट्रेन्थमा नै हाम्रो संरचना बाँच्थ्यो, त्यो वास आउट भइरहेको परिस्थिति छ। त्यस कारण त्यो टेक्निकली पनि समस्या छ। त्यसमा प्राविधिक रूपमा हामी के गर्ने कसरी गर्ने भन्ने अलिकति त्यसमा असमञ्जसमै छौँ। त्यसको लागि आएको नेपाल सरकारको बजेट पनि हामीले अहिले खर्च गर्न सकेका छैनौँ। वनले चाहिँ त्यो पनि अलिकति हामीलाई अवरोध गरिरहेको परिस्थिति भएको छ। त्यो भएको छ। त्यो हुँदाहुँदै पनि हाम्रा पर्यटनका सम्भावनाहरू यी 3-4वटा मुख्य ठाउँहरू, घटाल मन्दिर छ, त्योभन्दा बाहेक हामीसँग 5औँ नम्बरमा चाहिँ प्रसिद्ध घटाल बाबाको मन्दिर पनि छ र त्योभन्दा सँगसँगै पूर्वतिरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको हिरापुर क्षेत्रसँग हाम्रो एक्सेस छ। अर्जुनीसँग हाम्रो नजिकै 2-3 किलोमिटरभित्रै अर्जुनीको फाँट आउँछ र त्यहाँ अर्जुनीबाट पर्यटकलाई हिरापुरको क्षेत्रमा लगिसके पछाडि कृष्णसारको त्यहाँ चाहिँ अवलोकन गराइसके पछाडि एउटा बाटो हात्तीथला भएर निकाल्ने भनेर हामीले निकुञ्जसँग यो बारेमा हामीले कुरा गर्दैछौँ। बरु त्यो भित्र के के बनाउनु पर्ने हो, फिजिकल बनाउने बेला ग्राभलिङ आदि इत्यादि गर्दा के सहयोग गर्नुपर्छ बेदकोट नगरपालिका त्यसको लागि तयार छ भनेर हामीले प्रतिबद्धता गरेका छौँ। र शुक्लाफाटा नगरपालिकासँग यो सम्बन्धमा कुरा हुने बेला दुवै नगरपालिका मिलेर त्यहाँबाट चाहिँ खालि मजगाउँबाट मात्रै पर्यटक भित्र छिर्ने र मजगाउँबाटै आउट आउने हुँदा हाम्रो इकोनोमीमा, हाम्रो अर्थतन्त्रमा, हाम्रो जनताको रोजगारमा त्यस्तो खासै उल्लेख्य असर नपरे हुनाले, प्रभाव नपरे हुनाले सकारात्मक हामीले चाहिँ अर्जुनीबाट भित्र छिराएर हिरापुरबाट निकाल्ने, अर्जुनीबाट भित्र पर्यटन छिराएर कालापानीबाट निकालेर भयो भने एउटा नर्थ नर्थ एउटा सर्किट बनाएर एउटा सर्ट टाइममा 2 घन्टाभित्र भिजिट गर्न चाहनेका लागि एउटा त्यो बनाउने प्रयासमा लागिरहेको छ।
अब स्थानीय तह प्रत्यक्ष जनतासँग सरोकार राख्ने सरकार पनि हो र प्रत्यक्ष जनतासँग ठोकिने सरकार पनि हो। अब यो स्थानीय तहमा काम गर्दै गर्दा कतिको समस्या र चुनौतीको सामना गर्नु परिरहेको छ यहाँहरूले?
साँच्चीकै भन्नुहुन्छ भने सबैभन्दा ज्यादा चुनौती त स्थानीय तहमै हुन्छ। राजनीतिक कर्मीले एकचोटि यो स्वाद चाख्न आवश्यक छ। स्थानीय तह, स्थानीय सरकार सञ्चालनको अनुभव नितान्त आवश्यक छ। कि करिब करिब 24 देखि 25वटा हामीसँग मन्त्रालयहरू छन्। यो भित्र 24-25वटा जो सङ्घीय मन्त्रालयले काम गर्छन् त्यो सम्पूर्ण काम नगरपालिकाभित्र हुन्छन्। त्यसकारण आधारभूत कुराहरू फन्डामेन्टली यो हामी चाहिँ एक्सपर्ट हुँदैनौँ, एक्सपर्ट इन अल सब्जेक्ट्स हुँदैनौँ, तर भने ज्याक अफ अल चाहिँ नगरपालिकाको नेतृत्व हुन्छ। किनभने त्यसले बेसिक कुराहरू शिक्षा, स्वास्थ्यदेखि लिएर पर्यटनदेखि लिएर श्रमदेखि लिएर के हुँदैन यो भित्र विषय, सम्पूर्ण विषयहरू अझ प्रत्यक्ष रूपमा जनताका तत्कालीन केही दिनका समस्या, बिहान काहीँ कसैलाई गाह्रो अप्ठ्यारो पर्यो, कोही दुर्घटनामा पर्यो, कसैको उपचार गर्न अप्ठ्यारो परिहाल्यो, कसैलाई चाहिँ तपाईँको अन्य किसिमले सहयोग गर्नु पर्यो, ती सम्पूर्ण कुराहरू ठोकिने भएको हुनाले मलाई त उमेरको अलिकति पछिल्लो पडाउमा आए जस्तो लाग्छ। यो अलि समयमा एकचोटि राजनीति गर्ने मान्छेले स्थानीय सरकार सञ्चालनको अनुभव लिनुपर्छ जस्तो मलाई लाग्छ। मलाई अत्यन्त राम्रो अनुभव भएको छ यो।
भनेपछि थुप्रै प्रकारका समस्या र चुनौतीहरूको चाहिँ सामना गरिराख्नु पर्ने हो।
समस्या र चुनौती मात्रै होइन, धेरै सम्भावनाहरू पनि त्यसमा छन्, धेरै सम्भावनाहरू छन्। तपाईँ प्रत्यक्ष रूपमा जनतासँग जोडिनुहुन्छ। कतिपय बेलामा के हुन्छ, जनता खुसी भएर जान्छ, तपाईँले गरेको कतिपय निर्णय अत्यन्त मन पराएर जान्छ, कति बेला तपाईँसँग अत्यन्त रिसाएर पनि जान्छ, किनभने सबै काम त तपाईँ सम्पन्न गर्न सक्नुहुन्न। कुनै दाजुभाइ म कहाँ रोजगारीका लागि आयो म भन्ने बित्तिकै रोजगार त बनिदिन सक्ने परिस्थिति हुँदैन। मसँग मैले गर्न सक्ने काम भनेको 10%, मसँग 50%को आशा गरेर आयो, निराश भएर जान्छ। त्यसकारण यो एउटा पक्ष छ, तर घर गएर महसुस गर्छ होला, त्यसले यो सकेन कि भन्ने पनि महसुस गर्छ होला। तब मैले भने यो अनुभव आवश्यक छ।
यो धेरै राम्रो चाहिँ तपाईँको यो अनुभव हुने भएको हुनाले यो चाहिँ तपाईँको स्थानीय सरकार सञ्चालनमा यदि कुनै राजनीतिज्ञ दीर्घकालीन रूपमा राजनीति गर्छु भन्ने उसको चाहना छ, समाजको चाहिँ दीर्घकालीन रूपमा सेवा गर्छु भन्ने चाहना छ भने उसले वडाध्यक्ष हुनुपर्छ जस्तो मलाई लाग्छ, उसले नगर प्रमुख हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने त्यसपछि जनतासँग प्रत्यक्ष रूपमा गाउँको समस्या के हो, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, समस्या 100वटा छन्, समाधानका उपाय हामीसँग 5वटा छन्, अब के गर्ने, त्यो 5वटाले कसरी बढीभन्दा बढी मान्छेलाई सन्तुष्ट पार्न सकिन्छ त्यो सिकेर जान्छ। अन the job training सबभन्दा ठुलो विषय के हो भने तपाईँले आफै कुर्सीमा बसेर सिक्नुपर्ने हुन्छ, सामना गर्नुपर्ने हुन्छ। त्यसकारण यो धेरै ज्यादा लोकप्रियता पनि दिँदैन मान्छेलाई। प्रत्यक्ष रूपमा यसले के गर्छ त भन्दा 50जना मान्छे तपाईँसँग आए, 10जना मान्छे खुसी भए, 10-20जना मान्छे तटस्थ रहे, 10-5जना मान्छे रिसाउन सक्ने सम्भावना पनि रहन्छ। किन सबैको समस्यालाई एकैचोटि एकै किसिमको इन्ट्रेस्ट राखेर आएका 20जना मान्छेलाई एउटै विषयले सम्बोधन गर्न सकिँदैन। तर यसले चुनौती दिन्छ, तपाईँलाई रिफाइन गर्छ, तपाईँलाई सोच्न बाध्य पार्छ कि कसरी मैले यो समस्यालाई सम्बोधन गर्ने, कुन एङ्गलबाट हेऱ्यो भने समस्यालाई मैले मिनिमाइज गर्न सक्छु। जस्तो बेदकोट नगरपालिका तपाईँले देख्नुभयो, भीमदत्त नगरपालिकासँग हाम्रो सिमाना छ। हामी दुईटै नगरपालिकामा कहाँदेखि भीमदत्त सुरु भयो, कहाँदेखि बेदकोट सुरु भयो भन्ने पनि छुट्याउन गाह्रो छ। सामाजिक समस्याको रूपमा सामुदायिक चौपायाको समस्या आयो, अब कसरी समाधान गर्ने? भीमदत्त नगरपालिकासँग त लामो अनुभव छ सामुदायिक चौपाया व्यवस्थापनको, राम्रो नराम्रो कटु राम्रो अनुभव छ। त्यसकारण उहाँहरूले के भन्नुभयो भने यो बेदकोट नगरपालिकाले यो समस्या यसरी समाधान हुँदैन। उहाँहरूसँग इन्स्टिट्युसनल मेमोरी छ, संस्थागत तपाईँको मेमोरी छ। त्यसले के भन्यो भने यो चाहिँ यसरी पाल्न सकिँदैन। हामीले के गर्यौँ त, लगेर गएर बैतडामा लगेर गएर विद्यालयको 10 बिघा जग्गा लिएर पाल्ने प्रयास गर्यौँ। अब सडकमा गाई कम छन्, विगतको जस्तो छैनन्, गाई कम छन्, त्यसकारणले दुर्घटना कम हुँदैछ, खेतीपातीको नोक्सानी कम हुँदैछ, फोहोर सरसफाइ के अरे फोहोर प्रदूषण कम हुँदैछ। त्यो त्यसको पोजिटिभ पक्ष छ। नेगेटिभ के भयो त भने हामीले एक ठाउँमा लगेर गाई 600 गाई राखिदिने बित्तिकै त्यो गाईका लागि परालको प्रबन्ध गर्नु पर्यो, घाँसको प्रबन्ध गर्नु पर्यो, होइन? तपाईँको रिफाइन्ड अहिले नयाँ किसिमको चाहिँ टेक्नोलोजीको घाँस पनि ल्याएर दिनु पर्यो, ब्रान पनि ल्याएर दिनु पर्यो, नुन ल्याएर दिनु पर्यो, गुड ल्याएर दिनु पर्यो। यति सबै काम कसका भरमा गर्ने त? नगर प्रमुख आफै गएर गर्ने हो कि कर्मचारीको व्यवस्थापन गर्नु पर्यो? अब कर्मचारीको जिम्मा तपाईँले त्यो 600-700 गाई हामीले सुरुमा लैजाने बेला त 700-800 800-900 गाई लग्यौँ, मान्छेले कतिपय फिर्ता पनि ल्याए, कतिपय प्लास्टिक खाएका गाईहरूको देहावसान पनि भयो, मरे पनि। त्यस कारणले अब त्यसलाई कसरी व्यवस्थापन गर्ने त, यो एउटा चुनौती छ। र हामीलाई खुसी यसमा के भएको छ कि अहिले हाम्रो नगरपालिकाको सडकहरूमा गाईहरूको मात्रा कम छ। जो पनि आएका छन् आयातित भएर आएका छन् अथवा नयाँ नयाँ जनताले छाडिराखेका परिस्थिति छ, तिनलाई पनि हामीले लगेर व्यवस्थापन गर्ने छ। तर त्यसमा भयो के त भन्नुहुन्छ भने विकास निर्माणको एउटा ठुलो रकम वार्षिक 30 लाख 40 लाख रुपियाँसम्म पनि हाम्रो गौ व्यवस्थापनमा खर्च हुँदैछ। त्यसकारण हामी त्यो गौ व्यवस्थापनमा खर्च हुँदैछ भनेर डराएका छैनौँ। त्यसलाई हामीले एउटा वैकल्पिक उद्योगको रूपमा लैजाने हामीले जमर्को गरेका छौँ। त्यहीँनिर एउटा प्राङ्गारिक मलको युनिट हामी इस्ट्याब्लिस गर्न जाँदैछौँ। हाम्रो प्रदेश सरकारसँग यो बारेमा तमाम चरणमा वार्ता भएका छन्। हामी सबभन्दा पहिला हामीसँग दुई ठाउँमा हाम्रो पुराना भएका संरचनाहरू, वडा नम्बर 1 मा भएको संरचना जङ्गली हात्तीले भत्काइदियो, वडा नम्बर 6 को संरचनामा जनताले विरोध गरेर त्यहाँबाट गाई खोलेर पठाइदिए परिस्थिति छ। नयाँ ठाउँमा अहिले हामी संरचना पुरा गऱ्यौँ। हामीसँग संरचना अब पुरा भए, हामीसँग गाईको लागि चारो राख्ने घर पुरा भएको छ, गाईलाई चाहिँ तपाईँको राख्ने गोठहरू पुरा भएका छन्, अन्य बस्ने कर्मचारीलाई बस्ने कोठाहरू पुरा भएका छन्, पानी आदि इत्यादिको प्रबन्ध त पहिलादेखि छँदै थियो। अब हामी घाँस लगाउने एरिया खोजेर भए पनि त्यसलाई त्यो उद्योगबाट गाईलाई खुवाएर गाईको आउने गोबर र गहुँतलाई प्रयोग गर्ने उद्योगको रूपमा लगेर जाँदैछौँ। सँगसँगै गणेउला उद्योगहरू पनि त्यहाँनिर सँगै व्यवस्थापन गरेर यो प्राङ्गारिक मल, यो प्राकृतिक मल दुइटै मललाई उत्पादन गरेर हामी एउटा प्राकृतिक खेतीतर्फ नगरपालिकाको चाहिँ एउटा सर्टेन एरियालाई चाहिँ डेभलप गर्नेमा लागिरहेका छौँ।
झन्डै 2 वर्ष अगाडि यहाँ स्थानीय तहको निर्वाचनमा होमिँदै गर्दा आम जनताहरूसँग धेरै अब भनौँ न अब आश्वासनका कुराकानीहरू, बाचाका कुराकानीहरू अगाडि बढाउनु भयो होला। समग्र रूपमा यो 2 वर्ष कस्तो बित्यो यहाँको?
मेरो जीवनको यो 2 वर्ष भनेको अत्यन्त चुनौतीपूर्ण वर्ष हो। मैले राजनीति त धेरै वर्ष अगाडिदेखि गरेँ, तर यो 2 वर्ष कार्यकारी प्रमुखै भएर आफैले जिम्मेदारी लिएर बसेका हुनाले कस्तो रहेछ भने आफै कार्यकारी भइसके पछाडिको जिम्मेदारी र त्यसको पोजिटिभ र नेगेटिभिटी दुइटै कुराहरू अत्यन्त आफै महसुस गर्नुपर्ने रहेछ। अर्को मान्छेले बुझ्दैन यो कुरा। त्यो कुर्सीमा बसेपछि त्यो कुर्सीको तातो, त्यो कुर्सीको चिसो, त्यो कुर्सीले दिने तपाईँको सकारात्मक तपाईँको प्रभाव, नकारात्मक कुराहरू, सबै कुराहरू महसुस गरेँ। र तपाईँले भने जस्तो सुरुमा आएको वर्ष निर्वाचनमा आउने क्रममा त गर्ने कुराहरू, प्रतिबद्धताहरू, घोषणापत्रहरू आदि इत्यादि विषयहरू त कतिपय राजनीतिक पनि हुन्छन्, कतिपय कुराहरू गरौँला भन्ने चाहना पनि हुन्छ, हिम्मत पनि हुन्छ। तर हामी आउँदै गर्दाको सरकारको आर्थिक अवस्था र हामी आइसके पछाडिको सरकारको आर्थिक अवस्थामा धेरै फरक पर्यो। त्यो फरक चाहिँ कोभिडकै वर्षदेखि परिसकेको परिस्थिति थियो। हाम्रो मुलुकको अर्थतन्त्रमा आयात भन्सार चाहिँ तपाईँको सेन्टर्ड हाम्रो इकोनोमी, भन्सारबाट आएको सामानमा, विदेशबाट आएको सामानमा भन्सार लगाएर देश चलाउने हाम्रो इकोनोमीमा पछिल्ला दिनहरूमा इलेक्ट्रिकल भेहिकल्सहरू आइसके पछाडिको भन्सारबाट प्राप्त हुने रकममा न्यूनता, कतिपय सामानहरू किन्न सक्ने जनताको क्षमता कोभिडका कारणले घटेका कारणले खर्चमा कमी, होटल रेस्टुरेन्ट्सहरू आदि इत्यादि विभिन्न किसिमका चाहिँ पर्यटकीय संसाधनहरू, मान्छेले लग्जरी गर्ने विषयहरूमा आएको कटौती, त्यसले राष्ट्रिय अर्थतन्त्रमा पारेको असरको सिधा प्रभाव हामीलाई पनि पर्यो। मैले सुरुमै अनुरोध गरेँ, म आउँदा 100 करोडको बजेट बनाएँ, दोस्रो वर्ष 92 करोडको बजेट बनाएँ। तर सामान्यतया के हुन्छ त भन्दा यो वर्ष 100 करोडको बजेट भने अर्को वर्ष कमसेकम 110 करोड, 105 करोडको बजेट भन्नु पर्थ्यो। हामीहरू कहाँ कतातिर गयौँ? नेगेटिभ ग्रोथमा गयौँ। राष्ट्रिय बजेट पनि त्यस्तै नै भयो, अघिल्लो वर्षको बजेटभन्दा पछिल्लो वर्ष घटेर गएको परिस्थिति छ। यसपटक चाहिँ नेसनल इकोनोमीको साइज चाहिँ बढा देखिन्छ, राष्ट्रिय बजेटको साइज बढा देखिन्छ, त्यो आफैमा 200 अरब कहाँबाट ल्याउने भन्ने कुरा नै क्लियर नभएको बजेट छ। त्यसकारण इम्प्लिमेन्टेसनमा त्यो बजेट आउँदैन, हामीलाई राम्रोसँग थाहा छ। त्यहाँबाट अब हामी हाम्रो यहाँ बनाउने बजेट चाहिँ हामी इम्प्लिमेन्टेसन हुन सक्ने बजेट बनाउँछौँ। त्यो भने के त भनेपछि यहाँबाट जाने बेला अथवा अहिले पनि बजारमा मैले बेदकोट नगरपालिकाको गाडी बिग्रेर पठायो र त्यहाँ बजारमा रिपेयरिङ नभएर फर्किनुपर्ने परिस्थिति आयो, पेमेन्ट गर्दैन बेदकोट नगरपालिकाले समयमा भन्ने भइदियो भने त्यसको असर त बहुत खराब हुन्छ। त्यस कारणले हामी बजेटको साइज पनि एक्चुअल बजेट साइडमा ल्याइरहेका छौँ। हामी यो हाम्रो आम्दानी 10 करोड होला भन्ने अनुमान गरेर आम्दानी हामी चाहिँ 3 करोड गरेर बस्ने परिस्थितिमा छैनौँ। हाम्रो आम्दानी कति करोड हुन्छ? 3 करोड हुन्छ भने हामी 3 करोडैमा एक्चुअल आम्दानीमा जाँदैछौँ। र हामी आउँदा हाम्रो आन्तरिक आम्दानी 2 करोड हाराहारीमा थियो, अहिले हामीले 3.5 करोड 4 करोड आम्दानीको रेन्जमा पुगेका छौँ। त्यो अब अलिकति यो भूवर्गीकरणका बेला पनि अलिकति हामीसँग आयको बाटो बढ्यो, केही यो विदेश जाने विद्यार्थीहरूको यो सम्पत्तिको स्रोत देखाउनु पर्ने हुनाले बढिया छ र केही हाम्रो इफिसियन्सीले पनि बढिया छ। न जस्तो खोला नालाबाट विगतमा 1 करोड रुपियाँ जति आएको थियो भने यसपटक हामीले 2 करोड रुपियाँ क्रस गरेका छौँ, 2 करोडभन्दा अलिकति माथि गएको छ, जबकि ठेका लागेको थिएन। तमाम किसिमको चाहिँ तपाईँको ठेका नलाग्दा हुन सक्ने दुष्परिणामहरूलाई रोक्दै मान्छेले खोलालाई आफ्नै खोला सम्झिन्छ, जताबाट घर घरमा तपाईँको जेसिबी छन्, घर घरमा ट्र्याक्टर छन्, मान्छेले जहाँबाट नि मेटेरियल मेरै हो भनेर सोध्छ। त हामी सरकारको चाहिँ हो, यो सरकारको सम्पत्ति भएको हुनाले सदुपयोग हुनुपर्छ भन्ने प्रयास गर्दा गर्दै अलिकति बढाएका छौँ। त्यस कारणले रकम अलिकति हाम्रो आन्तरिक रकम बढाएको छ, सङ्घीय रकम घट्दा पनि हाम्रो गत वर्षको भन्दा 1-2 करोड रुपियाँ हाम्रो चाहिँ इन्टरनल रकम बढ्छ। त्यो भनेको हाम्रो लागि एउटा डिफेन्सको लागि सजिलो हुन्छ। कतिपय सङ्घीय पैसा दिने पैसा उसले दिँदैन भने हामीले पेमेन्ट गर्ने बेला यो हामीसँग इन्टरनल भएर रकमले चाहिँ हाम्रो साख चाहिँ अलिकति सुरक्षित हुन्छ। त्यस कारण यी सबै विषयहरू हेर्दा यो मैले तपाईँलाई सुरुमा भने यो चुनौतीपूर्ण हो, यो चुनौतीपूर्ण हो र एकचोटि दीर्घकालीन राजनीति गर्ने मान्छेले यो चुनौती स्वीकार गर्नै पर्छ।
जस्तो तपाईँ आबद्ध भनौँ न पार्टी नेपाली कङ्ग्रेसभित्रको तपाईँ धेरै आशा गरिएको, धेरै सम्भावना बोकेको र एउटा बुद्धिजीवी सर्कलमा भनौँ न अब राम्रै स्थानमा रहेको व्यक्ति पनि हो। तपाईँ यो बेदकोट नगरपालिकामा रहँदै गर्दा बेदकोट नगरका स्थानीयले यो 5 वर्षमा तपाईँबाट के के आशा गर्छन्? तपाईँले 5 वर्षमा म यो काम गरेरै जान्छु भन्ने कुनै त्यस्तो दृढता?
बेदकोट नगरपालिकाको जनताले मलाई धेरै आशा गरेका कारणले उहाँहरूको स्नेह पनि मैले प्राप्त गरेको हुँ, त्यो मतमा चाहिँ कन्भर्ट भएको हो। पहिलोचोटि निर्वाचन म 7 दिनको तयारीमा लडेको थिएँ, म 360 भोटले निर्वाचन हारे हुँ। नेगेटिभ भोटिङमा 181 भोटले म निर्वाचन हारे हुँ। म 7 दिनको तयारीमा थिएँ। मलाई जनताले त्यतिखेर पनि माया गरेकै थियो, चिन्ने मान्छेहरूले माया गरेकै थियो।
पछिल्ला दिनमा म चुनाव लड्छु नै भनेर एउटा निर्वाचन हारिसके पछाडि अर्को चुनाव मैले लड्नुपर्छ र जितेर देखाउनुपर्छ भन्ने भएपछि मैले चुनाव लड्छु भनेपछि 3700 भोटको मतान्तरले मैले थप के भन्छन् मेरा पक्षमा बढ्ता भोट आएर मैले निर्वाचन जिते हुँ। त्यो निर्वाचन जित्ने भने जनताको आशा भरोसाकै कारणले हो। भोजराजले राम्रै गर्छ होला, पढे लेखेका मान्छे छ, देश दुनियाँ देखाएको छ भन्ने भयो होला। त्यस कारणले मैले त्यो उहाँहरूको चाहिँ आशा भरोसालाई के कति अहिले तत्कालै सम्बोधन गर्न सके त्यो त मैले भन्ने विषय होइन, तपाईँले समीक्षा गर्ने विषय हो। तर मैले जाँदै गर्दा म चाहिँ यो 5 वर्षको कार्यकालमा हामीले यसलाई भोट हालेर गलत गऱ्यौँ भन्ने जनतालाई पार्न दिँदैन।
अब हामी करिब करिब कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यति बेला रेडियो सुनेर बस्नुभएका आम श्रोतालाई के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैलाई मेरो अत्यन्त सम्मानका साथ नमन छ। मैले आफ्नो भन्ने कुराहरू भनिसकेँ। यो पालिकाका जनताले गरेको समर्थनका लागि पनि मुरी मुरी उहाँहरूलाई मेरो हृदयदेखि नै आभार छ, नमन छ। मेरो कामहरूको जे पनि काम गरिरहेको छु त्यसको चाहिँ स्वच्छ आलोचना सदैव ग्राह्य छ। सदैव म यहाँहरूको चाहिँ आलोचनाको अपेक्षित छु। अब कसैले अनावश्यक रूपमा मेरो आलोचना गरिरहेको छ भने त्यसलाई पनि यहाँहरूको चाहिँ कर्तव्य हुन्छ, गलत कामको चाहिँ विरोध गर्नुपर्ने कर्तव्य हुन्छ, त्यो पनि यहाँहरूबाट अपेक्षित छ। अन्तमा हामी 2 वर्षको कार्यकाल सम्पन्न गरिसकेका परिस्थिति छ। अब 3 वर्ष हाम्रा बाँकी छन्, 2 वर्ष हाम्रा कामका बाँकी छन्, अन्तिम 1 वर्ष निर्वाचनको बाँकी छ। त्यो निर्वाचनको वर्षमा धेरै काम हुन सक्ने सम्भावना हुँदैन, प्राविधिक कारणले पनि हुँदैन। त्यस कारण यो 2 वर्षमा यहाँहरूले दिएको समय, नगरवासीहरूले दिएको समयलाई हामीले चाहिँ अथक नथाकेर, समस्यादेखि डराएर विमुख नभएर समस्यालाई समाधान गर्दै चिर्दै यो चुनौतीलाई मैले सम्पन्न गरौँला भन्ने विश्वास गरेको छु। यो नगरपालिका मात्रै होइन, जिल्लाभरिका सबै यो तपाईँहरू रेडियो सुन्नुहुने, मलाई स्नेह गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूको स्नेह मसँग छ भन्ने कुरा नै मेरो लागि सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने विश्वास राख्दै उहाँहरूलाई अन्तमा नमस्कार भन्छु।
अहिले तपाईँहरूले सुन्नुभयो बेदकोट नगरपालिकाका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर नगर प्रमुख भोजराज बोहरासँग गरिएको कुराकानी। नगरका शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार, विकास निर्माण, योजना, रणनीति र हरेक काममा सबैको सकारात्मक सहयोग र सहकार्य आवश्यक रहेको छ। समृद्धि केन्द्रित नगरपालिकालाई समृद्ध, सुसंस्कृत र विकासमुखी बनाउन सबै नगरवासीको सहयोग महत्त्वपूर्ण हुन्छ। विकास निर्माण र पूर्वाधारको संरक्षण सबै नगरवासीको कर्तव्य हो। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम सम्बन्धी सल्लाह सुझावको अपेक्षा गरेका छौँ। सल्लाह सुझाव र प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 079 524 396 रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। आज तपाईँहरूले बेदकोट नगरपालिकाको समग्र विकास निर्माण, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतका विषयवस्तुमा गरिएको कुराकानी सुन्नुभयो। अर्को दिन हामी थप विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट प्राविधिक मित्र कविता गौड, सहकर्मी प्रदीप पालसँगै म कार्यक्रम प्रस्तोता कुन्दन पाण्डे पनि बिदा हुन्छु। नमस्कार।